एक्कासी चीनले पठायो यस्तो पत्र, देशभर छायो निकै खुसियाली। आखिर चीनले के का लागि नेपालमा पत्र पठाएको हो त? यसबारेको जानकारी। रुससँगको युद्धमा मिसाइलको चर्को अभाव भएको युक्रेनद्वारा जानकारी। यही मौका छोपेर रुसले युक्रेनमा बढायो झनै ठूलो आक्रमण। पश्चिमले हतियार सहयोग गर्न आनाकानी गरेपछि युक्रेन हारको संघारमा पुग्यो। नागढुङ्गा सुरुङ मार्गको काम सकिएपछि जापानले जे भन्छ त्यही गर्छ भन्दै जापानी राजदूत नेपाली नेताहरूकै अगाडि कुर्लिए। लाज छल्न नेपाली नेताहरूले झुकाए शिर। अब इरानमा इजरायलले एउटा मात्रै ड्रोन वा मिसाइल खसाएमा इजरायललाई खरानी बनाइदिने इरानी राष्ट्रपति इब्राहिम राइसीको कडा चेतावनी। बेलैमा संयमता अपनाउन गरे आग्रह। प्यालेस्टाइनी समर्थकहरूले अमेरिकाका कैयौं राज्यहरूमा गरे ठूलो प्रदर्शन। विमानस्थलदेखि सडक यातायातसम्म सबै पारे ठप्प। तत्काल युद्ध विराम गर्न इजरायललाई दिए कडा चेतावनी। नेपालमा मल कारखाना खोल्न दक्षिण कोरियाको प्रतिनिधि मण्डललाई नेपालको आग्रह। कोरियाले जनायो ग्रीन सिग्नल। कतारका राजाको आसन्न नेपाल भ्रमणका क्रममा नयाँ श्रम सम्झौता गर्न नेपालले राख्यो प्रस्ताव। कतारले दियो यस्तो जवाफ। डेनमार्कमा रहेको 17औं शताब्दीको एउटा भवन आगलागीबाट भयो ध्वस्त। डेनमार्कका इतिहास प्रेमीहरू बने चिन्तित। गएको 3 महिनामा चीनको अर्थतन्त्र सोचे भन्दा बढी वृद्धि भयो। चीन सरकार बन्यो उत्साहित। र जम्मू काश्मीरमा डुङ्गा पल्टिँदा 6 जनाको मृत्यु, 10 जना भन्दा बढी बेपत्ता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपालतर्फको थप 7वटा नाका खोल्नको लागि तयार भएको छ। चीनसँग जोडिएको नेपालका परम्परागत 14वटा नाकामध्ये तत्काल थप 7वटा नाका खोल्न तयार रहेको पत्र परराष्ट्र मन्त्रालयलाई पठाएको हो। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गएको बेला विभिन्न 14वटा नाका खोल्ने सहमति भएको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले हालै सम्पन्न गरेको चीन भ्रमणको क्रममा पनि नाका खोल्ने बारेमा छलफल भएको थियो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार नाका खोल्नको लागि चीनले अग्रसरता लिए पनि नेपालको तर्फबाट चासो दिएको छैन। चीनले पत्र पठाएको एक महिनाभन्दा बढी बितिसके पनि प्रक्रिया खासै अघि बढ्न नसकेको ती अधिकारीले बताएका छन्। तर प्रधानमन्त्री कार्यालयले भने यो बारेमा आन्तरिक तयारी भइरहेको र यो प्रक्रिया छिट्टै अघि बढाउने बताएको छ। 14वटा नाकामध्ये यसअघि नै तातोपानी, केरुङ, कोरला र हिल्सा नाका सञ्चालनमा आइसकेका छन्। बाँकी नाकामध्ये पहिलो चरणमा 7वटा नाका खोल्नको लागि चीन तयार भएको हो। झोङबा र डोल्पाको मोयुङ नाका, झोङबा र मुगुको यासिमा नाका, जिरोङ र गोर्खाको झोङ्गा नाका र गोङडाङ नाका, न्यालामु र दोलखाको झारीगाङ नाका, डिङजे र ताप्लेजुङको रिबु नाका तथा पुलान नाका र बझाङको बोलिना नाका खोल्नको लागि चीनले पत्र पठाएको छ। युक्रेनले रुससँगको युद्धमा मिसाइलको चर्को अभाव भएको बताएको छ। गएको महिना कैयौं रुसी हमला विफल बनाएको र रुसमाथि जवाफी आक्रमण गरेको युक्रेनले यो महिनाको सुरुदेखि मिसाइल र हवाई रक्षा प्रणालीको अभाव भएको जनाएको छ। मिसाइलको अभाव हुँदा रुसले राजधानी किभ वरपरका सबैजसो पावर प्लान्ट ध्वस्त बनाइरहेको युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। गएको महिना रुसले 1800 मेगावाट क्षमताको थर्मल प्लान्ट ध्वस्त बनाइदिएपछि युक्रेनमा ऊर्जा सङ्कट बढिरहेको छ। सरकारले नागरिकलाई विद्युत बचत गर्न आग्रह गरेको छ। जेलेन्स्कीले यो महिनाको सुरुदेखि नै मिसाइल र गोलाबारुदको अभाव रहेको भन्दै अमेरिका र पश्चिमा देशहरूसँग सहयोग मागिरहेका छन्। तर माग अनुसारका मिसाइल नपाएपछि अहिले युक्रेन कमजोर अवस्थामा पुगेको छ। अब यदि रुसले आफ्नो तीव्र गति र लामो दूरीको बमबारी अभियान जारी राख्यो भने अवस्था झनै जटिल बन्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। अहिले युक्रेनका पश्चिमी मित्र राष्ट्रहरू युक्रेनमा थप हवाई रक्षा पठाउन अनिच्छुक देखिएका छन्। रुसले युक्रेनमाथि विजय प्राप्त गरेमा समग्र युरोप नै खतरामा पर्ने भन्दै युक्रेनले अत्याधुनिक मिसाइल र रक्षा प्रणालीको माग गरिरहेको छ। नेपालका लागि जापानी राजदूत किकुता युताकाले जापानी सहयोगमा बनेको नागढुङ्गा सुरुङमार्ग छेडिएपछि जापानले जे भन्छ त्यो गर्छ भनेका छन्।
हिजो वैशाख 3 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँगै सुरुङ मार्गको अन्तिम पारको लागि सहभागी भएका राजदूत युताकाले यस्तो प्रतिक्रिया दिएका हुन्। जापानी सिप यो सुरुङ मार्गमा जोडिएका नेपाली इन्जिनियरहरूमा पनि हस्तान्तरण भएको भन्दै उनले यो सिप धेरै काम लाग्ने बताएका छन्। जापानी कम्पनीले बीपी राजमार्ग बनाउँदाको अनुभवको आधारमा सुरुङ मार्ग बनाउन पनि सहयोग भएको राजदूत युताकाले बताएका छन्। अङ्ग्रेजी अखबार the Himalaya टाइम्समा एक लेख लेखेर राजदूत युताकाले यस्तो बताएका हुन्। सन् 2026मा नेपाल र जापानको कूटनीतिक साइनो भएको 70 वर्ष पुग्ने भन्दै राजदूत युताकाले यो वर्ष जापानले हारिएको देशबाट सहयोग गर्ने देशको रूपमा सन् 1954मा कोलम्बो परियोजनामा प्रवेश गरेको पनि 70 वर्ष पुगेको लेखेका छन्। नेपालको सन् 2015को भूकम्पमा जापानी सहयोगको लागि धन्यवाद भन्दै नेपालीहरूले नोतो प्रायद्वीपको भूकम्पपछि सहयोग गरेको भावनात्मक प्रसङ्ग पनि उनले कोट्याएका छन्। नेपालमा जापानको सहयोगले विकासमा सहायता पुगेको र जापानमा बसेका नेपालीको सहयोगले जापानको अर्थतन्त्र तथा बुढ्यौली जनशक्तिको सकसलाई सजिलो बनाउन सहयोग भएको राजदूतले बताएका छन्। नेपालमा रहेको जापानी राजदूतावासले गत वर्षमा मात्रै 16 परियोजना हस्तान्तरण गरेको राजदूत युताकाले बताएका छन्। 2688 किलोमिटर लामो दुई लेनको सुरुङ मार्ग बनाउन जापानले विकासशील देशहरूलाई दिने दीर्घकालीन न्यून दरको ब्याजको ऋण सहयोग गरेको थियो। ओडिए ऋण भनेर चिनिने यो ऋणको पहिलो प्रयोग सुरुङ मार्गमै भएको हो। 22 अर्बको लगानीको सुरुङ मार्गमा 2/3 ऋण जापानको रहेको छ। सन् 2016मा सम्झौतामा हस्ताक्षर भएको थियो भने काम सन् 2019मा सुरु भएको थियो। कोभिड-19 र अन्य कारणले ढिला भएको निर्माण कार्य पूर्ण भए पनि सुरुङमा यातायात चल्न भने अझै एक वर्ष लाग्ने बताइएको छ। इरानका राष्ट्रपति रायसी इब्राहिमले इजरायललाई सप्ताहन्तमा इरानको अभूतपूर्व ड्रोन र मिसाइल आक्रमणप्रति सानो पनि कदम चाले पीडादायी प्रतिक्रियाको सामना गर्नुपर्ने चेतावनी दिएका छन्। सिरियामा रहेको दमास्कस वाणिज्य महादूतमा अप्रेल 1मा भएको हवाई आक्रमणको जवाफमा शनिबार इरानले इजरायलमाथि पहिलो प्रत्यक्ष आक्रमण गरेको थियो। दूतावासमा भएको आक्रमण इजरायलले गरेको आरोप इरानले लगाएको छ। उक्त आक्रमणमा इरानी दूतावासको 5 तले कन्सुलर खण्ड ध्वस्त भएको थियो भने 2 जनरल सहित रेभोल्युसनरी गार्डका 7 सदस्य मारिएका थिए। इरानको हित विरुद्ध थोरै पनि कारबाहीप्रति निश्चित रूपमा गम्भीर, व्यापक र पीडादायी जवाफ दिइनेछ भन्ने हामी दृढतापूर्वक घोषणा गर्दछौँ, राष्ट्रपति राइसीले सोमबार राति कतारका अमिर Sheikh Tamim bin Hamad Al थानीसँगको telephone वार्तामा भनेका छन्। उनले इरानले आत्मरक्षाका लागि काम गरेको दोहोऱ्याएका छन्। उनको कार्यालयको विज्ञप्तिमा अपरेसनले वाणिज्य दूतावासमा आक्रमण गर्न प्रयोग हुने इजरायली आधारहरूलाई लक्षित गरिएको उल्लेख रहेको छ। उनले इजरायलका लागि केही पश्चिमी सरकारको समर्थनको आलोचना गरेका छन्। व्यापक क्षेत्रीय द्वन्द्वको आशंकाका कारण विश्वका नेताहरूले संयमता अपनाउन आग्रह गरेको भए पनि इजरायली सेनाका प्रमुख लेफ्टिनेन्ट जनरल हर्जी हेलेवीले सोमबार अभूतपूर्व आक्रमणको जवाफ दिइने बाचा गरे। इजरायली क्षेत्रमा यति धेरै मिसाइल, क्रुज मिसाइल र युएभीको प्रक्षेपणको जवाफ दिइनेछ, हलेवीले नेवातिम एयरबेसमा सैनिकहरूलाई भनेका छन्। अमेरिका र अन्य सहयोगीको मद्दतमा अधिकांश इरानी हतियारलाई खसाइएको र आक्रमणमा न्यूनतम क्षति मात्र भएको इजरायली सेनाले जनाएको छ। इरानले इजरायलमा आफ्नो सीमित आक्रमण गर्नुअघि अमेरिकालाई सूचित गरेको र छिमेकी मुलुकहरूलाई 72 घण्टाको चेतावनी दिएको बताएको छ। प्यालेस्टाइनी समर्थक प्रदर्शनकारीहरूले अमेरिकी सहर इलिनोइस, क्यालिफोर्निया, न्युयोर्क र प्यासिफिक नर्थ वेस्टमा सडक अवरुद्ध गर्नुको साथै अस्थायी रूपमा देशको सबैभन्दा धेरै प्रयोग हुने विमानस्थलहरू गोल्डन गेट, ब्रुकलिन पुल र व्यस्त ठाउँहरूमा यात्रा बन्द गरेका छन्। आयोजक मध्येका एक रिफका फलानेले सिकागोमा प्रदर्शनकारीहरूले काँध मिलाएर 190 लेन अवरुद्ध पारेको बताएका छन्। उनले प्यालेस्टाइनीहरूलाई स्वतन्त्र गर्नका लागि यो विश्वव्यापी आर्थिक नाकाबन्दीको हिस्सा रहेको बताएका छन्। प्रदर्शनकारीहरूले गोल्डन गेट ब्रिजमा सबै सवारी साधन, पैदल यात्री र बाइक ट्राफिकहरू बन्द गरेको र ओकल्यान्डको अन्तर्राज्यीय 880मा सिमेन्टले भरिएका 55 ग्यालन ड्रममा बाँधेर राखिएकाले सान फ्रान्सिस्को खाडी क्षेत्रमा ट्राफिक घण्टौसम्म रोकिएको थियो। ब्रुकलिनमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूले ब्रुकलिन ब्रिजमा म्यानहट्टन जाने यातायात अवरुद्ध गरेका थिए। प्रदर्शनकारीले युजिन, ओरेगनका साथै 5 अन्तर्राज्यीय अवरुद्ध गरेर करिब 45 मिनेटका लागि प्रमुख राजमार्गमा यातायात बन्द गरेका थिए। प्रदर्शनकारीहरूले सबैभन्दा ठूलो ओहेर विमानस्थललाई छनौट गरेका थिए। इजरायल र हमास बीचको युद्धमा तत्काल युद्धविरामका लागि प्रदर्शनकारीहरूले आह्वान गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग नेपाल भ्रमणमा रहेका गणतन्त्र कोरियाको संसदीय प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। सिंहदरबारमा रहेको राष्ट्रिय सभा अध्यक्षको कार्यकक्षमा मंगलबार गणतन्त्र कोरियाको राष्ट्रिय सभाको संस्कृति, खेलकुद तथा पर्यटन समितिका अध्यक्ष एवं कोरिया नेपाल संसदीय मैत्री समूहका अध्यक्ष साङ होन ली नेतृत्वको भ्रमण टोलीले शिष्टाचार भेट गरेको हो। भेटमा नेपाल कोरिया कूटनीतिक सम्बन्ध, संसदीय अनुभव आदान प्रदान र आपसी सहयोगका विषयमा छलफल भएको थियो। भेटका क्रममा कोइका मार्फत कोरियन सरकारले नेपालको जलविद्युत, कृषि, अटोमोबाइल्स लगायतका विभिन्न क्षेत्रमा लगानी गरेको चर्चा गर्दै अध्यक्ष दाहालले कृषि उत्पादनलाई वृद्धि गर्न, रासायनिक मल उद्योगको स्थापना, प्राविधिक शिक्षामा दक्ष जनशक्ति उत्पादन गर्न सकिने क्षेत्रमा लगानी गर्न पनि आग्रह गरेका थिए। नेपाल बुद्ध जन्मस्थल लुम्बिनी, सर्वोच्च शिखर सगरमाथादेखि थुप्रै प्राकृतिक, सांस्कृतिक र पर्यटन सम्पदाले धनी भएको उल्लेख गर्दै अध्यक्ष दाहालले दुई देशको सम्बन्ध झन नजिकबाट विस्तार गर्न र पर्यटन प्रवर्धनमा टेवा पुर्याउन सहकार्य गर्नुपर्नेमा जोड दिए। त्यसका लागि कोरियाली नागरिकलाई नेपाल पठाउन आग्रह गर्दै उनले नेपाली ध्वजावाहक जहाज काठमाडौँ सियोल सिधा उडानको व्यवस्थाका लागि पहल गर्न पनि आग्रह गरेका छन्। नेपालमा तेस्रो लगानी सम्मेलन हुन लागेको भन्दै अध्यक्ष दाहालले गणतन्त्र कोरिया सरकार र निजी क्षेत्रबाट समेत नेपालमा लगानी गर्न पनि उक्त प्रतिनिधि मण्डल मार्फत आग्रह गरेका छन्। यसैगरी भेटका क्रममा कोरिया नेपाल संसदीय मैत्री समूहका अध्यक्ष लीले दुई देशको सम्बन्ध थप प्रगाढ बनाउन यो भेटघाटले मद्दत गरेको बताएका छन्। उनले नेपालको आर्थिक विकास र समृद्धिका लागि कोरिया सरकार सधैँ तत्पर रहेको चर्चा गर्दै वैदेशिक लगानीलाई प्रोत्साहित गर्न र छिटो छरितो काम गर्ने वातावरण बनाउन सबैले पहल गर्नुपर्नेमा जोड दिए। उनले नेपालमा आफू यसअघि पनि धेरै पटक आइसकेको चर्चा गर्दै हरेक पटक आउँदा केही न केही नयाँ विकास भएको पाएको उनले बताएका छन्। नेपालले कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको आसन्न भ्रमणमा नयाँ श्रम सम्झौता गर्न कतारसँग प्रस्ताव राखेको छ। नेपाल र कतारबीच सन् 2005मा श्रम सम्झौता भएको हो। वैशाख 12 र 13मा नेपालमा हुन गइरहेको कतारी अमिर अल थानीको नेपाल भ्रमणको अवसरमा कतारसँग नयाँ श्रम सम्झौता गर्न नेपालले प्रस्ताव राखेको हो। श्रम सम्झौता गर्न नेपाली पक्ष तयारी अवस्थामा पुगिसकेको छ। कतारी अमिरको नेपालमा पहिलो पटक भ्रमण हुन लागेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपालका लागि कतारी राजदूत मिसाल बिन मोहम्मद एलएई अन्सारीसँग श्रम सम्झौता गर्न नेपाल तयार रहेको सन्देश दिएका हुन्। मङ्गलबार श्रम मन्त्रालयमा भएको शिष्टाचार भेटमा मन्त्री अर्यालले 19 वर्ष अगाडि भएको श्रम सम्झौतालाई परिमार्जन गर्न आवश्यक रहेको बताएका छन्। नेपाल र कतारबीच 19 वर्ष अगाडि नै श्रम सम्झौता भइसकेको थियो। धेरै वस्तुस्थिति बदलिसकेको छ। अहिलेको परिवेश अनुसार सम्झौता गर्न आवश्यक देखिएको छ, श्रम प्रवक्ता गोविन्द रिजालले बताएका छन्। यही विषयलाई श्रम मन्त्रीज्यूले राजदूत समक्ष प्रस्ताव गर्नुभयो। कतारी राजदूत अन्सारीले नेपाल कतारको दोस्रो ठूलो स्रोत मुलुक भएको बताउँदै नेपाली श्रमिकको सिप विकासका लागि सहयोग गर्न कतार सधैँ तयार रहेको बताएका छन्। उनले सिपयुक्त जनशक्तिको विकासका लागि कतारबाट गर्नुपर्ने सहयोगको लागि स्पष्ट रूपमा प्रस्ताव ल्याउन अनुरोध गरे। नेपाली श्रमिकको सिप विकासका लागि के के गर्नुपर्छ प्रस्ताव ल्याउनुहोस्, हामी सबै खालको सहयोग गर्न तयार रहेका छौँ, उनले भने। डेनमार्कको ऐतिहासिक रूपमा रहेको पुरानो भवनमा मङ्गलबार आगलागी हुँदा क्षतिग्रस्त भएको छ। राजधानी कोपनहेगमा रहेको सो भवनमा स्टक एक्सचेन्ज लगायतको कार्यालय रहेको थियो। 17औं शताब्दीको बोर्सेस नामको सो भवन आगोको लपेटामा परेको हो। भवनभित्रका सबै मानिस आगलागीको समयमा बाहिर निस्कन सफल भएका छन्। यसमा रहेका केही ऐतिहासिक पेन्टिङ जोगाउन मानिसहरू कुदाकुदमा देखिएका छन्। संस्कृति मन्त्री जाकोब एन्गेलका अनुसार 400 वर्ष पुरानो डेनिस सांस्कृतिक सम्पदा आगोको ज्वालामा परेको छ। सो भवन 1625 ताकाको हो। आगलागीको कारण पत्ता लाग्न नसकेको बताइएको बीबीसीले जनाएको छ।
चीनको अर्थतन्त्र वर्षको पहिलो 3 महिनामा अपेक्षाभन्दा द्रुत गतिमा विस्तार भएको छ। वृद्धि र बलियो मागलाई उत्तेजित गर्ने नीतिहरूले आर्थिक वृद्धिलाई मद्दत गरेको सरकारले जनाएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र चीनमा जनवरी मार्चमा वार्षिक आधारमा 5.3% आर्थिक वृद्धि भएको छ। विज्ञहरूले 4.8% वृद्धि हुने अनुमान गरेका थिए। अघिल्लो त्रैमासिकको तुलनामा अर्थतन्त्र 1.6% बढेको छ। चीनको अर्थतन्त्रले कोभिड-19 महामारीबाट सुधारमा आउन सङ्घर्ष गर्नु परेको छ। कोभिड-19 महामारीका कारण मागमा मन्दी र रियल इस्टेटमा देखिएको सङ्कटका कारण आर्थिक विकास प्रभावित भएको थियो। चीनले आफ्नो निर्यात मार्चमा अघिल्लो वर्षको तुलनामा 7.5% घटेको र आयात पनि कमजोर भएको बताएको थियो। मुद्रास्फीतिका कारण रियल इस्टेट क्षेत्रमा देखिएको सङ्कटले सुस्त मागको अपस्फीति दबावलाई प्रतिबिम्बित गर्दछ। पहिलो त्रैमासिकका लागि औद्योगिक उत्पादन गत वर्षको तुलनामा 6.1% माथि रहेको र खुद्रा बिक्री 4.7% वार्षिक आधारमा बढेको छ। कारखाना र उपकरणमा स्थिर लगानी अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.5% बढेको छ। बेजिङले अर्थतन्त्रलाई बढाउन चाहेकाले नीति निर्माताहरूले वित्तीय र मौद्रिक नीति उपायहरूको एउटा श्रृङ्खला जारी गरेका छन्। चीनले सन् 2024 का लागि करिब 5% महत्वाकांक्षी कुल ग्रास्त उत्पादन जीडीपी वृद्धि लक्ष्य निर्धारण गरेको छ। यस्तो बलियो वृद्धिले सामान्यतया क्षेत्रभर सेयर मूल्य उच्च पार्ने भए पनि मङ्गलबार वाल स्ट्रिटमा स्टकहरू पछि हटेपछि एसियाली सेयरहरू तीव्र रूपमा घटेको छ। जम्मू काश्मीरमा मङ्गलबार डुङ्गा पल्टिँदा डुङ्गामा सवार 4 जना स्कुले बालबालिका सहित कम्तीमा 6 जनाको मृत्यु हुनुको साथै अन्य धेरै बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार जम्मू काश्मीरको ग्रीष्मकालीन राजधानी श्रीनगरको बाहिरी भागमा रहेको झेलम नदीमा 20 जना भन्दा बढी मानिस बोकेको डुङ्गा दुर्घटनाग्रस्त भई पल्टिएको थियो। गान्दबल क्षेत्रको झेलम नदीमा उक्त डुङ्गा पल्टिँदा नदी पार गर्न प्रयोग गरिएको डोरी अचानक खसेको थियो। दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ भने अन्य धेरै बेपत्ता भएका छन्। दुर्घटनामा परी बाँच्न सफल भएका केही व्यक्तिहरूको उद्धारपछि अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि स्थानीयले अधिकारीहरूलाई सूचना गरेपछि बेपत्ताहरूको खोजी गर्न प्रहरी र विपद प्रतिक्रिया बलका कर्मचारीहरूको उद्धार टोली पठाइएको थियो। केही स्थानीय मिडिया रिपोर्टहरूले बेपत्ता हुनेहरूको संख्या 10 जना भन्दा माथि रहेको जनाएका छन्। पछिल्ला केही दिनदेखि यस क्षेत्रमा परेको भारी वर्षाले गर्दा नदीको जलस्तर बढेको छ। चिनिया विदेश मन्त्री वाङ यीले हिजो राति इरानी विदेश मन्त्रीसँग वार्ता गरेका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार यस दौरान इरानले इजरायलमा आक्रमण गरेपछि अब संयम अपनाउन चाहेको जिकिर गरेको छ। फोन वार्ताका क्रममा इरानी विदेश मन्त्री होसेन अमिर अब्दुल्लाहियानले वाङ यीलाई तनाव बढाउने इरानको मनाशय नभएको र स्थिति अत्यन्तै संवेदनशील रहेको बताएका छन्। सिन्हाका अनुसार वाङले भने, म विश्वस्त छु कि इरानले आफ्नो सार्वभौम सत्ता र सम्मानको रक्षा गर्दै यो क्षेत्रको सङ्कटलाई थप बढ्नबाट रोक्नेछ। यता इरानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अब्दुल्लाहियानले वाङलाई इरानको वैध कारबाहीबारे जानकारी दिएको बताएको छ। साथै इरानको हित वा सुरक्षामा थप आक्रमण भएमा निर्णायक, द्रुत र व्यापक प्रतिक्रिया दिने अमेरिका र इरानलाई कडा चेतावनी पनि दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।